Hey guys, welcome back to another vlog and let's see the view and enjoy the movement. We are going to Tarebhir view. ल त म चाहिँ हाई गरिदिएँ है। यस्तो थोत्रो स्कुटर बोकेर तारेभिर जाने रे यार, बिच बाटोमा बिजोक भयो भने।
योभन्दा छोटो स्कुटर त कुदाएको छ अनि। योभन्दा छोटो स्कुटर त कुदाएको छ अनि।
हो र।
लास्ट ह्यान्डेड थियो कि त्यो पुरानो स्कुटर।
ल हेर्नु साथी आजको
4जना पछिको म मान्छे कति पुरानो भएको थियो होला। 7जना त्यसपछि म।
यो चाहिँ नि
यो त फर्स्ट ह्यान्डै हो।
फर्स्ट ह्यान्ड अनि पिकअप दिँदैन हौ।
2018को मोडल कतिमा किने?
मेरो भन्दा पुरानो है क्या।
कतिको मोडल हो र त्यो?
मेरो चाहिँ हेर्न हौ 2014 हो कि कतिको?
14को 2018को मोडल यो।
18को। अनि
कति पुरानो?
यही लैजा भन्नुपर्छ नि बाउलाई।
बाउ टाँगडा जानु लाग्यो मम्मीसँग, अनि यसमा मम्मीलाई राखेर झन् पिकअप के देला, त्यही भएर लग्नु भनेको।
ल त साथीहरू है, हाम्रो चाहिँ अब के हुन्छ होइन थाहा छैन होइन। स्कुटर चाहिँ अलिक बिजोकै रहेछ।
कतिवटा
खोइ त अनि राजन
दुईवटा?
साट्ने हो, साट्ने हो तेरो मेरो होल्डर।
यो ड्याडीको त त्यही यही त हो नि।
ए
एउटै त हो नि।
अन्त हामी चाहिँ यता
300मा आउँछ हौ त्यो मैले किनेको। मेरो छ त
मैले किनेको होइन, मसँग पहिल्यै थियो,
350मा आउँछ हौ।
मसँग पहिल्यै थियो। कहाँ जाने अनि?
कहाँ जाने? तारेभिर जाने होइन।
अनि खोइ त राजन र
राजन अघि नै बोलायो, कति 11:15तिर आइज भन्दै थियो। आयो यहाँ दिदीकोमा एकछिन बसेँ, त्यसपछि आएको त भर्खर पो भात खानु लाग्यो। अनि ठ्याक्कै
त्यो दुईजना मात्रै जाने, दुईजना मात्रै जाने, हामी दुईजना।
आउँछ भात खाएर ठ्याक्कै। अनि म उता हावा खान जानु पऱ्यो भने स्कुटर स्टार्ट गर्नु लाग्यो, 5 मिनट भएपछि खड्याक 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 मात्रै।
चक चल्दैन, चक चोक हो र।
चोक यसको काम छैन क्या,
मेरो पनि बिग्रिएको छ क्या, बनाउनु पर्ने।
आज पुरानो भने यो त।
न त अनि कहाँ गएर पर्खिने हो त?
के खान्छस्?
थेट भात खाएर आएर चिया खान्छ अनि चिसो खाने भन्न।
चिसो खान्छस् त? चिसो खाने यहाँ त
हेर्नु त साथी, यस्तो गर्मीमा पनि चिया लभरले, चिया लभर है यो चाहिँ। यहीँ बस्दिउँ न अहिले, साइड लगाइदिनु। साथीहरू होइन, दुईजना साथी चाहिँ आएको छैन होइन, अब एकछिन कुर्नु पर्ने भयो दुईजनालाई। भर्खर खाना खाइरहेछ अरे। हामी चाहिँ एकछिन यहाँ होटेलमा होइन चिया सिया चिसो चिसो खानुपर्ने हो। अब एकछिन कुर्नु त पऱ्यो होइन साथीहरूलाई। हामी चाहिँ अहिले फाइका चोकमा छु है त साथीहरू। र हामी चाहिँ यही दुईवटा स्कुटर लिएर जान लागेको तारेभिर। र अब एकछिनमा निस्केर भेटौँ न तपाईँहरूलाई।
स्ट्यान्ड पनि त्यस्तो छ, लास्ट पुरानो भइसक्यो है।
आफ्नो इन्ट्रोड्युस गर्नु, तेरो नाम भन्न।
मेरो नाम अजय।
अनि अझै अनि अरू
अरू के थर?
के काम गर्छ?
हाँ,
के काम गर्छ अरे?
म काम यही हो, छुट्टी बस्छु।
याङ्गो गर्छ है, यो म एउटै काम गर्छ होइन। याङ्गोको बेनिफिट भन्दै त है,
याङ्गोको बेनिफिट भनेको पैसा ठग्छ,
बोनसहरू खान्छ है।
बोनसहरू खान्छ।
अनि अरू के फाइदा चाहिँ?
कसलाई हामीलाई फाइदा कि याङ्गोलाई फाइदा?
हामीलाई फाइदा नि
मलाई फाइदा?
राइडरहरूलाई।
मलाई फाइदा भनेको त खै के छ त, जे होस् अरूको जस्तो अन्डरमा काम गर्नु परेन, आफ्नो मर्जीले गरे गर, नगरे नगर।
कति भयो त अनि याङ्गो गरेको?
याङ्गो गरेको धेरै होइन, ठ्याक्क 2 महिना हुनु लाग्यो।
2 महिना ठ्याक्कै।
त्यो पनि अब हप्तामा यसरी 4 दिन छुट्टी बसेर त 2 महिना कसरी हुन्थ्यो?
खर्चहरू पुगिरहेछ है।
खर्चहरू त पुगिरहेछ, चाहिएको बेला पैसै हुँदैन।
ल त है त साथीहरू, हामी चाहिँ यहाँ होटेलमा अब एकछिन चिसो सिसो खाने होइन, त्यही हो।
ल
अब एकछिन कति हेरेको यार मान्छे थोत्रो स्कुटर।
होइन हौ, नत्र बनाइदिन्छु भनेको के।
यसको तेरो अब इन्जिनै गएको जस्तो लाग्यो। इन्जिन
इन्जिन 5 चोटि बनाइसक्यो, 5 चोटि बनाएर नि फेरि चेन्ज गरेको।
5 चोटि न त्यो बेच्दे, मलाई बेच्दे, फुल इन्जिन क्या हाफ
अब त्यो फुल इन्जिन, हाफ इन्जिन कति 11 चोटि हो कि 10 चोटि बनाउनु मिल्छ होइन, त्यो पनि बनाइसकेर फुल इन्जिन चेन्ज गरेर क्या मैले।
बेच्दे। अब म बेच्दे, मलाई डेन पेन गरिदिएर बेच्दे क्या।
अब त्यही अब मेरो भिसा आएपछि त्यो मेरो चाहिँ ड्याडीलाई चलाउँदा यो चाहिँ बेचिदिने होइन।
ल त जाउँ न भित्र अनि।
होला है यता त अलिकति कल्ती त
तलतिर
कता होला नि,
यहीँ छ त। अनि
पाइँदैन नि त यहाँ।
के
शेर्पा भने चाहिँ शेर्पा होटलतिर धेरै पाइँदैन नि त।
पाउँदैन? के चाहियो तँलाई? चुरोट?
ल
चुरोट पाउँछ भने सोध न।
कसले खान्छ चुरोट?
हेर्नु त यस्तो सोझो बनाए चुरोट। ल त कहाँ जान्छ छिटो जाउँ है त। हामी चाहिँ तलतिर जान्छु, तलतिरै। ल त साथीहरू एकछिनमा भेटौँला है त। अब साथी कुरिन्छ, दुईजना साथीहरू आउँदैछ अरे, अब एकछिन बसिन्छ होइन, त्यतिखेर भेटौँला तपाईँहरूलाई। ल त साथीहरू हामी चाहिँ हिँडेको है त। तेल हाल्नु पर्दैन
पर्दैन कहाँदेखि जाने?
माथिदेखि नै सर। र एकजना साथी यहाँ अगाडि छ र एकजना यहाँ छ र हामी यहाँ छ तिनजना। आज चाहिँ यसो घुम्न हिँडेको है साथीहरू। हेर त गोकर्णको भएको मान्छे यति टाढा आउनु पर्यो, फेरि त्यतै जाने होइन त।
नजाने रे
आजको मौसम छ
राम
अलिक खुल्ला छैन, बादल चाहिँ आज होइन, तर पर्छ कि पानी, पानी पर्छ होला है।
पर्न लागेको छ कालो बादल
होइन कालो बादल छ, म
मजाले तान्छ हौ यसले।
तान्नु त तान्छ नि। ए आरुबारी भन्छ नि यसलाई त, मैले त यो जहिले बिर्सिन्छ नि यो ठाउँलाई, यताबाट आएको क्या म आरुबारी। ल हामी आइपुगेको छु आरुबारी चोक। आरुबारी चोकबाट मेडिकल कलेज आइपुग्छ है त। सर होइन भ्यू हेर्दै
तपाईँले मेडिकल कलेजबाट जाने, तल्लोबाट जाने हो?
तलबाट हो नि। त हामी चाहिँ सुन्ताखान छेउतिर आइपुगिसक्यो है लगभग। सुन्ताखानको भ्यू यस्तो खतरा होइन। यस्तो खतरा भ्यू देख्न सक्नुहुन्छ सुन्दाखान।
यो केटीको नाम हो सुन्दा, यो केटीको नाम हो सुन्दा। त्यो भएर यसलाई खानु मन त सबैजना, त्यही भएर सुन्दा खान भनेको।
सुन्दाखान रे, मैले सुन्दै छैन है न, यस्तो ठाउँलाई सुन्दाखान रे मैले।
तान्दैन अब, हेर त बल्ल बल्ल तान्छ यार। सर्भिस गर्ने बेला भएको छ क्या। हेर त मेरो स्कुटरको हालत। ओ what a view, what a lovely view है साथीहरू सुन्दाखानबाट। अब भ्यू देख्छ त लभली। पछाडि छ राजन। म यतातिर नि आउँछ नि प्यासेन्जर बोकेर,
म पनि आउँछु त। माथि डाँडासम्म त पुगेको छु म।
माथिसम्म चाहिँ पुगेको छैन म।
माथि होइन, अहिले यो कटेपछि हल्का एउटा उकालो आउँछ नि, I love के अरे तारेभिर भनेर भुइँमा लेखाएको छ त, हो त्यो माथि पुगेको छैन। तर यो कस्तो स्मुथ के तेरो
यो तार लामो छ नि त,
हो। यो लास्ट अब छ यो होइन, हातमा ठेला उठेको छ कि मेरो।
पन्जा लाउँदा नि ठेउला उठ्छ। ल त साथीहरू फाइनल्ली हामी चाहिँ लगभग कति टाइम लाग्छ अरे अब?
आधी घन्टा जति लाग्ला कि माथि
ल साथीहरू हामीलाई चाहिँ अब आधी घन्टा जति लाग्छ है त तारेभिर पुग्न होइन। हामी चाहिँ तारेभिर जान लागेको हो, त्यतैतिर भेटौँला तपाईँहरूलाई है त।
हुनु त होइन, तर यो उकालोले गरेर क्या।
साथीहरू स्कुटर ल्यायो भने चाहिँ यस्तो बिचोक हुन्छ है, पुरानो मोडलको ल्यायो भने उकालो तान्दै तान्दैन है। हेर्नु न बल्ल बल्ल तान्दा छ, दुइटै स्कुटर उस्तै पावर छ, बल्ल बल्ल तान्यो।
माथि उकालो त नतान्ला त, माथि उकालो त
बस्छ म्यार यो भ्यू चाहिँ खतरा छ है तारेभिर जाने सुन्दाखान छेउतिर है।
माथि खतरा देख्छ।
म चाहिँ माथिबाट यस्तो खतरा देख्छु, लभली लभली भ्यू हेर्नु चाहनुहुन्छ भने सुन्दाखानतिर आउनु है त तपाईँहरू, बेस्ट होइन त भ्यूको लागि।
भ्यू त तारेभिर माथि डाँडाको भ्यू त खतरा हो यार।
हेर्नु न रोड पनि होइन उस्तै चिल्लो रोड छ होइन, यस्तो रोड हाइवेमा चाहिँ भएको भए होइन, रोडमा चाहिँ हाइवेको चाहिँ खान्डाङ खुन्डुङ मात्रै छ है।
यो उकालो हो क्या अब।
ल त साथीहरू हामी चाहिँ अब यता उकालो चढ्दैछु होइन, यहाँ यस्तो गाह्रो भइरहेको छ नि उकालो चढ्न हामीलाई, स्कुटर हो क्या, त्यही भएर अलिक गाह्रो भइरहेको छ क्या हामीलाई चाहिँ स्कुटरमा। केही छैन त्यो पनि होइन, तानिरहेछ। र भ्यू हेर्नु सक्नुहुन्छ है त तपाईँहरूले, यस्तो खतरा भ्यू है, यस्तो मजाको भ्यू छ। ब्या, ब्या, ब्या। ल हेर्नु न साथीहरू भ्यू, आमा कालो बादल होइन, कालो बादलमा हरियाली, त्यसमाथि इनड्राइभर पनि हुँदो रहेछ त्यहाँ माथि माथि।
आउँछ नि माथि डाँडासम्म बुक गरिरहेको हुन्छ कोही कोही,
फर्किँदा चाहिँ अनि रित्तै हो।
फर्किँदा त रित्तै नि, हामी त को धर्ला र।
ल त स्पेसल भ्यू है त साथीहरू, यसो भ्यू हेर्दै लाइक कमेन्ट सेयर गरिदिनु होला है त। यो भ्यू हेरेर तपाईँहरूले यसो नयाँ नयाँ भ्यू हेर्नु चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर र फलो पनि गरिदिनु होइन, सब्सक्राइब पनि गरिदिनु।
युट्युबबाट हेर्दै हो भने
युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु। र हाम्रो साथी चाहिँ यहाँ होइन, अब यो उकालो तान्छ कि तान्दैन है त।
यहाँ त अफरोड थिएन अहिले आउने बेला।
ल त साथीहरू अफरोड आयो, तर हाम्रो राइडर अजय सरले होइन खत्रै कुदाउँछ होइन, राइडर पो हो त होइन, स्कुटरको बाइक चाहिँ कुदाउन आउँदैन अरे। त्यो चाहिँ बेइज्जतै भयो है, बाइक पनि कुदाउन आउनु पऱ्यो है।
बाइक
लामो भ्यू, सुपर भ्यू है।
स्कुटर सिक्ने बेला बाइक केटाहरूसँग पैसा
एकछिन रोक न, म चाहिँ भ्यू हेरौँ न, भ्यूहरूको यसो भिडियो हानौँ
माथि हिँड्नु न योभन्दा राम्रो
होइन, भ्यू यसो सिनेमेटिक भ्यू हान्नु होइन, मान्छेहरूलाई यसो इम्प्रेस बनाउँ मेरो भ्युवरहरूलाई। ल साथीहरू यो डाँडा हेर्नु न, यस्तो यो डाँडामा जानु पायो भने होइन यस्तो मजा आउँछ नि है। हेर्नु न यस्तो सर चिसो हावा है यता चाहिँ तारेभिरमा। गर्मीको बेला चाहिँ यता आयो भने ठिक्क हुने रहेछ है त साथीहरू। यसो कुनै दिन टाइम मिलाएर घुम्न आउनुहोस्, रमाइलो इन्जोय लाइफमा भने इन्जोय गर्नुपर्छ है त, हो कि होइन है?
हो।
गर्नुपर्छ लाइफमा
लाइफमा भने पैसा कमाउनु पर्छ, पैसा नकमाइकन कसरी घुम्न जाने?
अनि हो
त्यही भएर पहिला पैसा कमाउने, त्यसपछि घुम्न जाने, बाँकी भएको पैसा मलाई दिने।
हो है त। ल ल हामी चाहिँ लगभग अब धेरै टाढा छैन होला, आइपुग्नु लागिसक्यो। चिसो हावा र यो काठमाडौँको नजर गिट्टी गिट्टी भरिएको नजर बिल्डिङ, यहाँ हेर्नु नि यस्तो खतरा भ्यू देखिरहेछ नि।
अगाडिदेखि
आम्बो कालो बादल प्लस होइन काठमाडौँ सहरमा उज्यालो तान्दैन क्या हो,
म तान्ने तान्ने बाटो लगिहाल्छ नि,
गाउँघर आएको जस्तो फिल भइरहेछ यार।
अब चाहिँ तान्दैन।
ल यार मैले त झराइदिएँ यार, यसले बेहाल बनाइदिइरहेको थिएँ। च्याउ यहाँ त लास्ट बिग्रा रहेछ नि त बाटो। हेर्नु त यस्तो अफरोड छ र म यहाँ छु। आइया हेर साथीहरू यस्तो बिजोग हुन्छ स्कुटरमा आयो भने के गर्ने। अब यही चाहिँ स्कुटर नामको। अब माथि जाऊँ हिँड्न नि
है।
है, अझै माथि जानु पऱ्यो। यहाँ हेर्नु नि दुधे कुखुराहरू। थाकेँ यार, हैट स्यास्या हुन्छ यार, हिँड्नै सकिँदैन बानी नभएर होला, हिँड्नै गाह्रो भयो। हैट ल त साथीहरू यही मौकामा होइन लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला है त। म चाहिँ स्यास्या फ्याफे भइसक्यो। ल हाम्रो केटाहरू चाहिँ यहाँ आइसक्यो होइन, म चाहिँ हिँड्दै आइरहेको छु। ठिक छ ढगरले हिँडाएर हेर्न राइडर।
अनि अलिक बिस्तारै भ्यूहरू देखाउनु परेन।
हेर्नु नि साथीहरू यहाँ चाहिँ खतरा भ्यू देखिरहेको छ है त, बादल। साथीहरू यहाँ सानो रमाइलो झर्ना हेर्नुहुन्छ नि, यहाँ पनि हेर्न सक्नुहुन्छ यो झर्ना, बाहुबली झर्ना।
बाहुबली
तर यहाँ हामी आएको छ नि एकचोटि यार, कसम यार यस्तो रमाइलो भइरहेको छ नि आज होइन त। यस्तो रमाइलो भइरहेको छ नि साथीहरू होइन, यस्तो बाइकमा आउनु पाएको भए झन् रमाइलो हुन्थ्यो। के गर्नु छैन, बाइकै यस्तो थोत्रो स्कुटरमा आउनु परिरहेछ है।
झर्ने बेला हुन्छ म त, झर्ने बेला हुन्छ,
भन्ने बेला पैसा त अब कहिले हो कहिले, यसो हेर्नु न यार साथीभाइहरू, यसो हामीलाई नि पैसा डोनेसन गर्नु न यार, बाइक किन्नलाई, स्कुटर किन्नलाई।
झर्ने बेला के।
तपाईँहरूको माया गरिदिनु, माया देखाइदिनु न हामीलाई पनि, हामी पनि होइन के गरौँला। तपाईँहरूले यस्तै माया गर्नुभयो भने तपाईँहरूले योभन्दा खतरा खतरा भ्यूहरू देखाउने छु।
सिङ्गापुर घुम्न जान्छु,
सिङ्गापुर, अस्ट्रेलिया सब घुम्न जान्छ र त्यहाँको भ्यूहरू देखाउने छु तपाईँहरूलाई।
नेपाल पछि पछि
रमाइलो गरिदिनु है त यो भ्यूहरू, आजको भ्यू हेरेर इन्जोय गरिदिनु होइन। यहाँ भ्यू टावर जान दिँदैन फ्रीमै।
यिनीहरू के जान्थ्यो होला यिनीहरूले।
नेपाली त होइन, चोरहरू, चोर नै बसेको है नेपालीहरू। मलाई नेपाली भएर नेपालीले जान दिँदैन भने के। भ्यू टावर नामको चाहिँ नेपाली चाहिँ भुत्रो गइदिनु मिल्छ जस्तै छ, जान मिल्छ जस्तै छ है त साथीहरू। हामी एक लट जानु पऱ्यो भ्यू टावर हेर्नलाई, आइज न कि मिल्दैन?
घुमेर
एक्लै त के घुम्न आइज नि,
स्कुटर स्टार्ट गरेर राख्नु परेन अहिले बोयो भने।
त्यस्तोसम्म त हुँदैन होला हौ। ल है त साथीहरू, हामी चाहिँ यहाँ भ्यू टावर आइज न है। यस्तो खतरा भ्यू है। यस्तो लभली सर्ट, लभली भ्यू तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। खतरा रहेछ है भ्यू चाहिँ, काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू पनि आएर। र म चाहिँ यहाँ होइन, मेरो चाहिँ कपाल बिग्रिसकेको रहेछ है। ल म चाहिँ कपाल मिलाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो यो भ्यू होइन, एकचोटि हेरिदिनु होला है त राम्रोसँग मजाले। उडाउँछ। ल त है, लेमन टी आयो त साथीहरू। हामी चाहिँ यहाँ चट्ट लेमन टी चिलमा बसेर लेमन टी खाइन्छ र भ्यू हेरिन्छ। ल बोल्न नि खै।
हेलो नमस्ते, म चाहिँ भाग्य न्युपाने। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा।
र यसको नाम अजय राई, यसको नाम राजन है त साथीहरू। नाम थाहा छैन भने हामी चाहिँ
जुजुत्सु काइसेन।
माइक यहाँ छ क्या, अनि माइक बिना बोल्छ।
हेलो नमस्ते, म चाहिँ अजय राई। म चाहिँ अहिले भर्खरै 26 वर्ष पुगेँ। मेरो चाहिँ बिहे भइसक्यो, मलाई आँखा नलाउनु होला। अब यता रिजर्भमा छ, रिजर्भ भइसकेको मान्छे उहाँ चाहिँ अब उहाँ आँखा चाहिँ लाउनु पाइयो।
बाई बाई।
पाएन पाएन।
पाएन, त्यो पनि पाएन होइन। ल त्यो चिया खाएको है त,
केटा बोडी हान्नु मोडी।
ल ह्याप्पी बर्थडे।
यहीँ बस्ने, अब फर्किने हो अनि।
ट्याक्क त्यहाँ ट्राइपड राखिदिएँ, अड्काइदिएँ, अनि आफ्नो आफूलाई फ्रेममा हाल।
त्यही त है,
बाल्टी चाहिँ हटाइदिए, अनि ठ्याक्कै यहीँ बिचमा राख्ने। अन्त चाहिँ आएर बिचमा बस्नु फेरि। हिरो त म यो खासमा। तँ देख्छस् के?
देख्छ टेढो मेढो हुन्छ है क्या।
अलिक उता जानु त।
चित्तारे भाइ हटेन।
जे पाइँदैन
अझै यता आइज अझै यता।
कहाँ?
गाह्रो छ है साथीहरू भ्लगर बन्न, त्यत्तिकै कहाँ। यहाँ हेर्नु एङ्गल एक्लैले मिलाउनु पर्छ। चिया यहाँ चिया त यहाँ। ल त है, हामी चाहिँ अब एकछिन चिया खाएर इन्जोय गर्छु।
लुफीको हात ल्याएर खान। त्यहाँ अझ यहाँ पनि होइन, उता जस्तातिर राख्न, उता जस्तातिर। कि गाडीको खुट्टा राख्छ चिया चाहिँ।
अन्त कहिले उड्ने भयो त अनि? वर्क पर्मिट आयो भने होइन यसले?
ऊ त्यस्तो
उड्ने त उड्ने हो,
डेट दिएको छैन कि।
ए
कहिले चाहिँ उड्ने हो भन्ने कुरा हो।
अगस्त सेप्टेम्बर अझै एक महिना भएछ। अगस्त फर्स्ट त रहेछ आज मेरो वर्क पर्मिट आउनु त।
एक महिना मान्छे दुईजना पार्टी खाएर जानु पाउने भयो केटाहरू। चट्ट यहाँतिरको रिजोर्टमा आएर बुक गरेर
यहाँतिर रिजोर्ट आएर बुक गरेर अनि तलतिर बागमती खोला साइडको होटेलमा गएर
रैला गर्नुपर्छ है त।
भट्टीमा गएर डिउ खाने हो। त्यो सुशान्त डल्ले आइसकेछ भनेको भने नि त।
सुशान्त डल्ले।
उसले एक महिनामा आइसकेछ।
स्पिकर चाहिँ स्पिकर पनि बोकेर आउनुपर्ने फेरि मेरो घरमा स्पिकर
हेर्नु पर्छ नि त।
के छ त अनि जाने पनि कन्फर्म थिएन, म कहाँ जाने जाने मात्रै भन्छ केटा।
अनि ऊ आफै जम्प भन्छ, भ्लग बनाउन भन्छ नि, कहाँ जाने भन्छ, कहाँ जाने भन्छ। मलाई सोध्छ अनि। अन्त जहाँ जाने भने म त गइहाल्छु नि, यस्तो अल्छी लाग्ने बेला त।
कस्तो के मलाई दाना दाना जस्तो गनाएको।
अस्ति अनि त्यहाँ बोर्ड खेल्ने र बोर्ड खेल्नु जाने यस्तो साइडबाट यस्तो गरिदियो, पानी त छ्याप्पै छ्यापिदिएर
केही भिजेको?
अनि त्यहाँ त होइन नि, त्यो आउने फर्किने बेला पानी परेको थियो उता रात गट्ठाघर पुग्ने बेला।
एनटिसीको डाटामा त युट्युब हेर्दा पनि हुन्छ होला कि हुँदैन?
खोइ म त्यस्तो केही पनि हेर्दैन।
हेर्न त मिल्यो तर अनलिमिटेड चाहिँ तान्नु पऱ्यो।
तानेको छ यो हप्ताको, एक हप्ता
ए मस्ती त्यसो भए।
अनलिमिटेड होइन नि,
एक हप्ता मात्रै है।
फेरि त्यसो भए त त्यो कति एमबी हो त्यो जिबीमा टोक्यो होला।
5 जिबी।
5 जिबी त भ्याउँछ होला नि, तर भ्याउँदैन।
हेर्न त मिल्यो तर सिद्धिन चाहिँ भएन।
हेर्नु त कहाँ छ खै हेर्नु।
हेर्न त मिल्यो।
गीत बजाउनु तेरो पनि गीत होला नि।
सालीको म
मोबाइल लेजेन्ड खेल्छ? मैले खेल्थेँ, मोबाइल बिग्रेदेखि फेरि खेल्नै छोडेँ।
म त खेल्दैन गेमहरू, त्यति खेल्दै खेल्दैन म।
पल पल छ त। ल यस्तो यस्तो के चिसोमै छ।
गीतै छैन यो त झन्।
के डिप्रेसनमा पुगेको छ कि क्या हो? तेरो नैना र सुने सुने।
ल त साथीहरू, पानी परिसक्यो सिमसिम। उतातिर चाहिँ ठुलै पानी परिरहेको जस्तो लाग्यो।
ऊ त्यो बाटो आउने हो क्या हाइकिङ भने। हाइकिङ भने यो त माथि यो डाँडा चढ्दै आउने हो कि।
हाइकिङ चाहिँ जानुपर्ने हो खासमा हामी।
त्यो जङ्गलको बाटो छ नि, जोगनदेखि माथि सब त्यो त हाइकिङको लागि हो क्या। त्यो एरिया पुरै उता।
यहाँतिर पो रैला रहेछ त है। यो झर्ना हो, झर्ना। यहाँ चाहिँ आउनु पर्ने रहेछ अघि न।
Darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're holding mine. Baby, I
ल त फाइनल्ली हामी चाहिँ यता रेस्ट गर्न आएको एकछिनलाई। यहाँ सिमसिम पानी परिरहेछ है साथीहरू। तिमीले के भने भ्यू हेर्नुहोस्, यस्तो खतरा भ्यू छ। र यहाँ रुख हेर्नुहोस्, र यहाँ दुईजना साथी छ, पेट चाहिँ लुकाइहाल्छ।
के हो तेरो ब्याग छुट्यो?
चुटेको होइन, निस्केको होला त। खतरा रहेछ नि त है। यो रुख हेर्नु न, असम यार। आजको दिन चाहिँ यस्तो रमाइलो भयो नि होइन, केटाहरूसँग घुम्यो, रमाइलो गऱ्यो। गेस गर्ने है त हामी चाहिँ यो कुन ठाउँ हो भनेर है। हेर्नु न, यस्तो खतरा छ है। तिमी को हौ बुझ्नै गाह्रो भो, तिमीलाई के भन्नु भन्न नै साह्रो भो, तिम्रो नजरले मुस्कानले मोहनी तिम्रो भाकाले मेरो मनमा हलचल मचाउँछ, मेरो मनमा खुल्दुली हुन्छ होइन साथीहरू। यसो गीत पनि गाइदिएको होइन, अल्छी लागेर के त अनि होइन, के गर्ने गर्ने अब यस्तै हो जिन्दगी, मेरो जिन्दगी है त साथीहरू। मेरो जिन्दगी भने यस्तै हो, मेरो लाइफ स्टाइल भनेको यही है त साथीहरू। भोलिदेखि फेरि काममा जानु छ है, भोलिदेखि चाहिँ राम्रोसँग काम गर्नुपर्ने हुन्छ मैले चाहिँ, किनभने होइन मैले यो हप्ता चाहिँ राम्रोसँग काम गरेको छैन क्या, किनकि मेरो कहिले स्कुटर बिग्रिने, कहिले मोबाइल बिग्रिने, त्यही कारणले मैले चाहिँ राम्रोसँग काम गरेको छैन। अब मेरो स्कुटर लगभग लगभग सर्भिस गर्ने बेला भइसक्यो, त्यो सर्भिस गर्नलाई पैसा चाहियो, त्यही पैसा कमाउनलाई चाहिँ म अब भोलिदेखि चाहिँ मजाले काम गरिन्छ र भोलिदेखि चाहिँ म इनड्राइभ भन्दा नि याङ्गो गर्छु है त साथीहरू है, यसो सपोर्ट गरिदिनु होला। र अहिले चाहिँ इनड्राइभ भन्दा याङ्गो महँगो अरे क्या, प्रायः राइडरहरूले भनिरहन्छ क्या, याङ्गो भन्दा चाहिँ ए इनड्राइभ भन्दा चाहिँ याङ्गो महँगो भइरहेछ अरे, अनि त्यही भएर याङ्गो गर्नुहोस् भन्दै थियो क्या, सजेसन दिइराख्नु भएको थियो मलाई चाहिँ याङ्गो राइडरहरूले। त्यही भएर भोलिदेखि चाहिँ म याङ्गो गर्छु है त साथीहरू, इनड्राइभ चाहिँ गर्दिनँ होला अब म सायद, किनभने त्यो इनड्राइभले चाहिँ बिना फोकटमा मेरो अकाउन्ट ब्लक गरिदियो क्या होइन, मलाई रिस उठेर होइन। त्यो पनि कति एक दिन है, 24 घन्टा थियो क्या, 24 घन्टा ब्लक गरिदिएँ मेरो अकाउन्ट। त्यही भएर मैले चाहिँ रिस उठेर म चाहिँ अब इनड्राइभ गर्दिनँ है त साथीहरू। त्यही हो, अब म चाहिँ याङ्गै गर्छु, भोलिदेखि राम्रोसँग काम गर्नेछु, त्यही हो। ल त साथीहरू, अब हामी एकछिनमा चाहिँ फुलबारी गुम्बा जानेछु है, त्यतातिर भेटौँ ल तपाईँहरूलाई। यसो एकचोटि भ्यू हेर्नुहोस् है त, यस्तो मजाको भ्यू छ है त साथीहरू। आज चाहिँ सिमसिम पानी परिरहेछ है हल्का हल्का यता चाहिँ। साथीहरू गुम्बा त बन्द पो रहेछ, फुलबारी गुम्बा त। ल खायो, कतिवटा आइटम रहेछ गन्ध यो हतार गर्छ हेर्नु नि साथीहरू, यो अनि
खानालाई पुऱ्याउनु हुँदैन क्या।
ल, कस्तो रहेछ टेस्ट भन्दैन है?
अलिक के नपुग्यो नपुग्यो जस्तो।
पुरै चाख्न, सबै चाख्न एकचोटि चाख्दैछ है। तपाईँ कस्तो रहेछ?
मिठो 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 मिठो, खोइ त। मिठो मिठो मिठो।
आलु साँधेको।
अब अचार पनि खान, खैरानी खान।
सबै चाख्न अनि।
आलु ठिकै रहेछ।
आलु ठिकै छ अरे, आलु चाहिँ ठिकै रहेछ अरे।
रिभ्यू दिने गर्नु पर्ने।
अब अचारको पालो है त साथीहरू।
मिठो मिठो मिठो।
अचार मिठो लाग्यो अरे। अब गुन्द्रुकको अचार।
गुन्द्रुक त मलाई सानैदेखि मन पर्दैन थियो।
ल त साथीहरू सुरु गरेँ है त। ल ल त साथीहरू, हामी चाहिँ खाजा खाइसक्यो होइन, हाम्रो आज घुमघाम सकिसक्यो र अब हामी घरतिर जाँदैछौँ है त साथीहरू। यता भाइरल रोडमा आएको थिएँ खाजा खानलाई चाहिँ, दिदीको नेवारी खाजा घर रहेछ होइन। हो तिनजना।
भिडियो बना भनेको कि म भन्दै
तिनजना त्यहाँ तिनजनाको तिनीहरूले चिट काट्नुपर्छ।
कुदान म बस्छु त अब। कुदान होइन के हो?
घर जाने त रहेछ केटाहरूलाई, बाई बाई, अब घर जाने रे।
बस्छस् पथरामा?
हँ?
बस्छस् पथरामा?
मेरो घर जानु बस्ने त हो नि।
कुदान त म बस्छु अब। एक्लै चलाउन चलाउन त अल्छी लाग्यो क्या, निन्द्रै लाग्यो के हो झर्नै झर्ने।
ल त केटा, हामी चाहिँ अब घरतिर लागेको साथीहरू। आजको भ्लग यति नै रहेछ र मेरो भ्लगले के गर्नुपर्छ अरे?
के गर्नुपर्छ?
लाइक कमेन्ट सेयर गरिदिनु है त, अनि
भाइरल गर्दैन।
भाइरल पनि गरिदिनु होइन, सकेसम्म चाँडो भाइरल गरिदिनु र होइन मेरो नयाँ नयाँ भ्लग हेर्न चाहनुहुन्छ भने स्टे ट्युन मसँग होइन, यसरी नै जोडिराख्नु र मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु। र अब म चाहिँ घरतिर लागेको है त साथीहरू। ल त अब गुड डे सबैजनालाई, सी you tomorrow, भोलि भेटौँला है त, भोलिदेखि म काममा जानु छ है त साथीहरू। ल त बाई।